तपाईँको पहिलो काम के हुन्छ? जसरी आज सर्वसम्मत रूपमा आउनु भएको छ, कसरी अब महासङ्घ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम आज यस अधिवेशनमा देशभरिका व्यवसायीले मलाई तृतीय उपाध्यक्षमा चयन गरिदिनु भएकोमा म भित्रै मनबाट नमन गर्न चाहन्छु र उहाँहरूलाई पूर्ण रूपमा विश्वास पनि के दिलाउन चाहन्छु, जहाँ भए पनि र जहिले भए पनि म व्यवसायहरूको माझमा रहनेछु भनी म प्रतिबद्धता पनि यसै माइक्रोफोन मार्फत उहाँहरूलाई दिन पनि चाहन्छु।
अनि अब महासङ्घले तत्काल गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ व्यावसायिक हकहित र एउटा विकासको लागि?
सबैभन्दा पहिला सुरुमा नेपाल सुनचाँदी व्यवसाय महासङ्घले आफ्नो सचिवालय पूर्ण रूपमा चाहिँ विस्तार गर्न सक्नुपर्नेछ, आन्तरिक कुरा। र बाह्य रूपमा चाहिँ नेपाल सुनचाँदी व्यवसाय महासङ्घले हामी व्यवसायीहरूको सबैभन्दा ठुलो चिज भनेको कच्चा पदार्थ हो, सुन हो। त्यसलाई सरल र सुलभ तरिकाले व्यवसायको माझ पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ र मेरो सबैभन्दा पहिलो कदम यसैप्रति हुनेछ। धन्यवाद।